जनताले चुनेर पठाएका व्यक्ति प्रधानमन्त्रीको कुर्सीमा र जनताले मन पराएको व्यक्ति गृहमन्त्रीको कुर्सीमा भएपछि यसको उन्नति प्रगति हुनका लागि खासै ढिला चाहिँ नहुँदो रहेछ दर्शकवृन्द। हिजोसम्म एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ता हौँ भन्दै गुन्डागर्दी गर्नेहरू अहिले काठमाडौँ छोडेर भाग्नेको लस्कर छ दर्शकवृन्द। एमाले काङ्ग्रेस माओवादीको सरकार आउँदाखेरि पक्रिन नसकेका व्यक्तिहरू अहिले काठमाडौँबाट भाग्न तयार भइरहेका छन्। गृहमन्त्री सुदनले खोजी खोजी पक्रिरहेका छन्। विगतका गृहमन्त्रीहरूले गर्नु नसकेको काम अहिले हाम्रा सुधन गुरुङ गृहमन्त्रीले गरेर देखाइरहनु भएको छ। गृहमन्त्री सुधन गुरुङले न त गुन्डा छोडे न त धनाढ्य व्यक्ति नै छोडे, अहिले टपक टपक टिपेर जेलमा कोचिरहेका छन्। शंकर ग्रुपका मालिकलाई पनि छोडेनन् गृहमन्त्री सुधन गुरुङले। यही विविध खबरको साथमा म तपाईँको माझमा उपस्थित भइसकेको छु दर्शकवृन्द। आउनु सुरु गरौँ आजको समाचार।
हरेक परिवारको रहर, आफ्नै घरको चाहना, महँगो ब्याजदरको डर। अब तपाईँ ढुक्क हुनुहोस्। तपाईँको घरको रहर अनि महँगो ब्याजदरको समस्याको समाधान लिएर आइसकेको छ तपाईँले एकचोटि सम्झिनै पर्ने पेन्सिल्भेनिया रियल्टर रोशन मिश्र। सर्भिसहरू: notary service, tax filing service, घर किनबेच तथा लाइफ इन्सुरेन्स, कार इन्सुरेन्सको service. Pennsylvania realtor Roshan Mishra, contact number 774-253-1702।
देशभर चर्चा छ, प्रधानमन्त्री होस् त बालेन शाह जस्तो, गृहमन्त्री होस् त सुधन गुरुङ जस्ता, मिलेर देश बनाउनेमा यी दुईको ठुलो हात छ दर्शकवृन्द। यिनीहरूले गरेको त्यो एक्सनले अहिले सबै गुन्डा गर्दी गर्ने व्यक्तिहरू काठमाडौँ छोडेर भाग्न बाध्य भइरहेका छन्। यहाँ को धनी को गरिब भनेर हाम्रा गृहमन्त्री सुधन गुरुङले छुट्याएका छैनन् दर्शकवृन्द। शंकर ग्रुपका शंकर अग्रवाललाई पनि पक्राउ गरिसकेको छ। यहाँ को धनी को गरिब भनेर हाम्रा गृहमन्त्री सुधन गुरुङले छुट्याएका छैनन् दर्शकवृन्द। शंकर ग्रुपका शंकर अग्रवाललाई पनि पक्रिसकेको छ। शंकर अग्रवाल जस्ता व्यक्तिहरूले पैसा यति कमाएका छन् कि उनीहरू धनी नै छन्, तर जनताहरू गरिबीमा लडिरहेका छन्। अहिलेसम्म एक छाक टार्नका लागि गाह्रो हुने शंकर अग्रवाल जस्ता व्यक्तिहरूको हजारौं सम्पत्ति हुने अनि गरिब र दुखीहरू जहिले गरिबै बस्नुपर्ने, अहिले सुधन गुरुङ हाम्रा गृहमन्त्रीले कसरी त्यो पैसा आयो भनेर खोजी निन्दी गरिरहेका छन्। यस विषयमा हाम्रा पत्रकार मित्र किरण घिमिरेले रिपोर्ट तयार गर्नुभएको छ, आउनुहोस् हेर्नुहोस् यो भिडियो।
बालेन शाह नेतृत्वको सरकारले एक हाई प्रोफाइल व्यावसायिक घरानाका प्रतिष्ठित व्यक्तिलाई उठाएको छ। देशकै ठूलो मारवाडी व्यावसायिक घराना मानिने शंकर ग्रुप जगदम्बा स्टीलका मालिक तथा अध्यक्ष शंकरलाल अग्रवाल पक्राउ परेसँगै उद्योग क्षेत्र नै तरंगित बनेको छ। शंकरलाल अग्रवाल साहिल अग्रवाल र सुलभ अग्रवालका बुवा हुन्। नेपाल प्रहरीको टोलीले शुक्रबार राति अग्रवाललाई पक्राउ गरेको हो। सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागको आग्रहमा उनलाई नियन्त्रणमा लिइएको बताइएको छ। पक्राउपछि उनलाई विभागमा बुझाउने तयारी भइरहेको छ। प्रहरी मुख्यालय नजिकै कार्यालय रहेको प्रभावशाली व्यापारिक समूहका अध्यक्ष नै पक्राउ परेपछि देशभरका उद्योगी व्यवसायीहरूमा हलचल मचिएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत प्रत्यक्ष सम्बन्ध रहेको मानिने अग्रवालको गिरफ्तारीलाई राजनीतिक र कूटनीतिक दृष्टिले समेत चासोका साथ हेरिएको छ। यो कारबाहीलाई बालेन नेतृत्वको सरकारको साहसिक कदमका रूपमा व्याख्या गरिए पनि प्रश्न उठ्न थालेको छ। यस्तो उच्च प्रभावशाली व्यक्तिलाई सरकारले कति समयसम्म नियन्त्रणमा राख्न सक्छ? यसले प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङमाथि थप दबाव सिर्जना गर्ने देखिन्छ। यसबाहेक राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेतृत्वमाथि समेत यसको राजनैतिक प्रभाव पर्न सक्ने आकलन गरिएको छ। ठूलो आर्थिक तथा राजनीतिक पहुँच भएको व्यक्तिमाथि कारबाही सुरु भएपछि सरकारको स्थायित्वमै असर पर्ने सम्भावना समेत विश्लेषकहरूले औल्याएका छन्। अब हेर्न बाँकी छ, यो कदमले सरकारलाई अझ मजबुत बनाउँछ कि उल्टै ठूलो दबावमा पार्दै राजनीतिक समीकरण नै बदलिदिन्छ।
कालीन भनी गृहमन्त्री सुधन गुरुङले एक्सन लिइसकेका छन्। गृहमन्त्रीको अर्डर आउने साथ प्रहरीले शंकर अग्रवाललाई पक्राउ गरेको थियो भने त्यसको भोलिपल्ट पनि शंकर अग्रवालको छोरालाई पक्राउ गरिसकेको छ। दर्शकवृन्द, तपाईँले कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी यदि तपाईँ युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।